नमस्कार दर्शकवृन्द, कार्यक्रम बिजनेस फोरममा स्वागत छ। म नवराज चालिसे। कार्यक्रम बिजनेस फोरममा आज हामी मूल्य वृद्धिका विषयमा कुराकानी गर्छौँ। केशव आचार्य अर्थशास्त्री आज हामीसँग हुनुहुन्छ। लामो समय नेपाल राष्ट्र ब्याङ्कमा काम गर्नुभएको र मौद्रिक अर्थतन्त्रलाई नजिकबाट निहाल्दै आउनुभएका अर्थशास्त्री केशव आचार्य आज हामीसँग हुनुहुन्छ। उहाँसँग उपभोक्ता मूल्य वृद्धि अहिले सर्वसाधारण उपभोक्ताको गुनासो छ, बजार भाउ अकासियो, धेरै महँगो भयो र सरकारले बजेट भाषणमा 7.5% को मुद्रास्फीति कायम गर्ने भनेको छ। हेरौँ यो मुद्रास्फीति दर कायम हुन सक्छ कि सक्दैन। अहिले दोहोरो अङ्कको मूल्य वृद्धि छ। सर, यहाँ स्वागत छ।
हजुर, धन्यवाद नवराजजी।
यहाँ लामो समय मौद्रिक अर्थशास्त्री एउटा अर्थतन्त्रलाई नजिकबाट हेरिरहनु भएको छ। यहाँले राष्ट्र ब्याङ्कमा काम गर्नुभयो र आइएमएफमा पनि काम गर्नुभयो। त्यो हिसाबमा हेर्दा अहिले बजारमा मूल्य वृद्धि निकै महँगो छ अथवा दैनिक उपभोग्य वस्तुहरू दाल, चामल, तरकारी, मासुजन्य वस्तुहरू सबै खालका पदार्थहरू महँगो छ र नेपाल सरकारले आपूर्ति मन्त्रालयले बजारलाई सही रूपमा अनुगमन गर्न सकेको देखिँदैन। यसमा के भन्नुहुन्छ?
अब यो चाहिँ सामान्य आर्थिक कारणले भएको होइन यो। ल भनौँ न, बिचमा जति बेला नाकाबन्दी थियो त्यति बेला चाहिँ आपूर्तिमा केही व्यवधान आयो होला र महँगी बढ्यो होला। तर अहिले त 3-4 महिनादेखि आयात पनि हाम्रो बढिरहेछ होइन। त्यस्तो अवस्थामा अब उत्पादन कम भए पनि बजारमा सामानको अभाव छैन, एउटा कुरा त्यो। दोस्रो कुरा सरकारको बजेट घाटा होइन कि सरकार चाहिँ बजेट बचतमा छ होइन, उसले खर्च गर्ने भन्दा बढी स्रोत चाहिँ परिचालन गरेर राष्ट्र ब्याङ्कमा राखेको छ। यसपालिको बजेटमै जुन यसपालि भन्दा अर्को आउने आर्थिक वर्षको बजेटमा चालु वर्षको जुन बचत भएको छ त्योबाट चाहिँ 54-55 अर्ब चाहिँ खर्च गर्ने, अर्को वर्षको बजेटलाई पुर्याउने भनेर भनेको छ। अब राष्ट्र ब्याङ्ककै तथ्याङ्क हेर्नुभयो भने मुद्रा प्रदायको वृद्धि दर गत वर्षभन्दा बढी छैन, निजी क्षेत्रलाई गएको कर्जा पनि बढी भएको छैन। त्यसैले यो अहिलेको जुन मुद्रास्फीतिको दर उच्च दरले बढेको छ, यो चाहिँ
जस्तो यसपालिको बजेटमा आगामी आर्थिक वर्षको बजेटमा 7.5% को मुद्रास्फीति कायम गर्ने भनिएको छ, लक्ष्य लिएको छ।
हजुर हो
त्यो सम्भव छ अहिले बजारबाट हेर्दाखेरि?
होइन। हामीले विगतको अनुभव हेर्दाखेरि 1990को दशकमा हामीले हेऱ्यौँ भने भारतको भन्दा कम मुद्रास्फीति दर हामी कहाँ थियो, औसतमा त्यो 5% भन्दा बढेको थिएन। यो त बिचमा आएर यो 2-3 वर्ष जति भयो एकदम उच्च दरमा बढ्न थाल्यो। र
जस्तो अहिले पनि के भनिन्छ भने सर्वसाधारण मानिसहरूले पनि भारतमा गयो भने भारतीय बजारमा धेरै सस्तो सामान पाइन्छ, चाइनामा सस्तो सामान पाइन्छ भने हामी दुई मुद्रा देशको बिचमा छौँ, तर हामी कहाँ उपभोग्य वस्तुहरू अत्यन्तै महँगो छ। र मधेसका बासिन्दाहरूको भनाइ पनि के छ भने एकदम सस्तो सामान भारतमा पाइन्छ तर यहाँ महँगो छ नेपालमा।
हो, यो के भइरहेछ भने अब त राष्ट्र ब्याङ्कको तथ्याङ्क केलाउँदाखेरि विगत 20औं 30औं वर्षदेखि भारतको मुद्रास्फीति दर र हाम्रो मुद्रास्फीति दर करिब करिब एकै रफ्तारमा बढेको हुन्थ्यो होइन। उनीहरूको 5% भयो भने हाम्रो 4.5देखि 5.5, उनीहरूको 3 भयो भने हामी 2.5देखि 4सम्म त्यस्तोमा हुन्थ्यो। र जबदेखि यो नाकाबन्दी सुरु भयो त्यो बेलादेखि तपाईँले हेर्नुभयो भने राष्ट्र ब्याङ्कले तथ्याङ्कै निकालेको छ, भारतको मुद्रास्फीति दरभन्दा हाम्रो मुद्रास्फीति दर 2%, 3%, 4%सम्म बढ्यो। र यो चाहिँ मौद्रिक विस्तारले, सरकारको विस्तारकारी यो वित्तीय नीतिले गर्दा भएको होइन। यहाँ चाहिँ के भइदियो भने सरकारले बजेटलाई के अरे बजारलाई अनुगमन गर्न सकेन, नियन्त्रण गर्न सकेन। सरकार खालि राजनीतिक मुद्दामा अल्मलिँदाखेरि यो बन्द व्यापार गर्ने, खास गरी यो थोक स्तरमा भनौँ न त सानो, हामी त नाङ्ले पसलेसँग रिसाउँछौँ, हामी किराना पसलेसँग रिसाउँछौँ, तर उनीहरूले त ठुलो ठुलो व्यवसायीहरूबाट लिएर आएछ। त्यस्ता व्यवसायीहरू नेपालको 4-5 जना 5-6 जना छन् भन्दाखेरि उनीहरूलाई
त्यस्तो ठुला व्यवसायहरूले नेपालमा कालोबजारी संस्थागत रूपमा गरेको देखिन्छ,
अहिले त्यो सरकारले हामीलाई अनुगमन गर्दैन भन्ने मौका पाएर कार्टेल, जसरी यो यातायात व्यवस्था उसमा व्यवसायमा कार्टेलिङ छ।
कार्टेलिङ भइरहेको छ। मूल्य वृद्धिको जड के हो, कारण के हो? आम जनतालाई निकै अप्ठ्यारो परेको छ।
अब हामीहरूले अर्थशास्त्रमा हेर्दा अथवा राष्ट्र ब्याङ्कमा जागिर खाँदाको अनुभव के हो भने आपूर्तिभन्दा माग बढी भयो भने त्यति बेला मुद्रास्फीति हुन्छ भन्छन्।
हजुर, त्यो हो पनि। अब यहाँ तपाईँले हेर्नुभयो भने अब हाम्रो आर्थिक वृद्धि दर 0.77% झऱ्यो र बिचमा 3-4 महिना जति नाकाबन्दीले गर्दाखेरि वस्तुको अभाव पनि भयो। तर अहिले आएर हाम्रो आर्थिक वृद्धि दर कम भए पनि आयात भइरहेछ होइन। बजारमा चाहिँ हामी पसलमा गयौँ भने के कुराको अभाव छैन, ग्यास र डिजलको केही अभाव छ क्यारे, तर खाद्य वस्तुहरूको अभाव चाहिँ छैन। यातायातहरू पनि सुगम
तर अहिले पनि त्यो आपूर्तिमा जुन समस्या देखाइएको थियो विगतमा नाकाबन्दीको समयमा, त्यसलाई कारण देखाएर बजारमा अहिले पनि उस्तै अवस्था देखिन्छ सर।
हो। तर हो यहाँ चाहिँ के छ भने यो चाहिँ आर्थिक भन्दा पनि यो प्रशासनिक कारण। यो चाहिँ के भयो भने
जिल्लामा सिडिओ साहबहरूले अनुगमन गरिदिनु पर्यो होइन त,
ठुल्ठुला व्यवसायीहरू होइन, जो नेपालमा 5-7 वटा खाद्यान्नको व्यापार गर्ने, खाद्यान्नमा पनि तपाईँको भन्नुहोस् न नभई नहुने चामल भयो, चिनी भयो, तेल भयो, दाल भयो, आँटा भयो, यस्ता चिजहरूको नेपालमा धेरै छैनन्। 5-7 जना थोक व्यापारीहरूले यहाँ कार्टेलिङ गरेको छ। जस्तै हामी यातायातमा सिन्डिकेट भनेर भन्छौँ, त्यस्तै खालको सिन्डिकेट गरेको छ। र सरकार चाहिँ अब त्यो राजनीतिमै अल्मलिरहेछ होइन, यसलाई ढाल्ने, अर्को ल्याउने, के ल्याउने, उसको चाहिँ उपभोक्ताहरूलाई के भइरहेछ, बजार कस्तो भएको छ भनेर उसले अनुगमन गर्न सकेको छैन। उसको चाहिँ ध्यान त्यो आपूर्ति मन्त्रालयमा भन्दा पनि त्यो राजनीति गर्ने मन्त्रालयहरू, स्थानीय विकास मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालयतिर बढी केन्द्रित भयो।
गृह मन्त्रालय।
र यो राजनीतिक अलिकति अप्ठ्यारो, अलिकति अस्थिरताको फाइदा चाहिँ यो ठुल्ठुला व्यापारीहरू लिएर एउटा कृत्रिम अभाव सिर्जना गरिएको छ। र हामी उपभोक्ताहरू हामी निरीह भएका छौँ, हाम्रो आवाज कहीँ पनि सुनिँदैन र हाम्रो आक्रोश चाहिँ हामी नाङ्ले पसले, हामीले किन्न जाने किराना पसलेसँग पोख्छौँ। तर ऊ पनि भनौँ न, उसले त बजार, हामी अङ्ग्रेजीमा प्राइस मेकर भन्छौँ, उसले त त्यो मूल्य बनाउने त होइन, उसले त भनौँ न जति आउँछ त्यसमा 10-20% नाफा थपेर उसले लिने हो। त्यस कारण यो चाहिँ भनौँ न आर्थिक कारणभन्दा पनि प्रशासनिक र यो संरचनागत कारण, हामी अङ्ग्रेजीमा स्ट्रक्चरल कारणहरू भन्छौँ,
भनेपछि हाम्रो कर्मचारी तन्त्रले जुन अनुगमन गर्नु पर्थ्यो, बजार भाउ हेर्नु पर्थ्यो, हेर्न सकेन।
हो सकेन, पटक्कै सकेन। बजारमा कति आपूर्ति भइरहेछ, कति माग, सरकारसँग छ तथ्याङ्क। भन्सार विभागमा गयो भने हाम्रो कति आयात भयो, चामल कति आयात भयो, तेल कति आयात भयो, हाम्रो खपत कति हो, चिनी कति चाहिने हो, कति आयो, आन्तरिक उत्पादन कति होइन। अहिले त भनौँ न भर्खर चिनीको क्रसिङ, उखुको क्रसिङ सिजन सकियो, त्यो तथ्याङ्क छ। अनि त्यो तथ्याङ्क हेरेर होइन उसले कतिमा किन्यो, कतिमा बेच्यो, उसलाई कति मार्जिन राख्दाखेरि ठिक हुन्थ्यो भन्ने संयन्त्र छ। त्यहाँ वाणिज्य मन्त्रालयमा त्यो आपूर्ति अनुगमन गर्ने संयन्त्र नै छ। या त त्यहाँ कर्मचारी पुगेनन्, या त त्यहाँ बजार अनुगमन गर्नलाई गाडीहरूको व्यवस्था भएन, या त उनीहरू कानमा तेल हालेर बसे।
तर त्यो संयन्त्रले काम गरेको देखिएन।
र त्यति गर्दाखेरि पनि सरकारको नेतृत्व लिने जुन मन्त्रीहरू, यो मन्त्री परिषद हो, उनले जुन यो बारेमा चासो राख्नुपर्ने हो त्यो चासो राखेको चाहिँ पाइएन।
जस्तो सर यहाँ आफू पनि संलग्न भएर धेरैचोटि बजेट निर्माण गर्नुभयो, अर्थ मन्त्रालयमा आर्थिक सल्लाहकार, वरिष्ठ आर्थिक सल्लाहकार हुनुभयो, भनेपछि यो के तालमेल नमिलेको?
हजुर, हो हो
हरेक सरकारले बजेट प्रस्तुत गर्छ, हामी यति दरमा मुद्रास्फीति कायम गर्छौँ भने हुन्छ, तर हो भाषणमा हुन्छ, व्यवहारमा चाहिँ बजार भाउ अत्यन्तै महँगो हुन्छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क एउटा हुन्छ, यहाँ लामो समय राष्ट्र ब्याङ्क काम गर्नुभयो, तर बजारको अवस्था अर्कै हुन्छ।
हो। एउटा कुरा चाहिँ के हो भने राष्ट्र ब्याङ्कको तथ्याङ्क चाहिँ उसले भनौँ न यहाँ हामीले 20,000 वस्तु खपत गर्छौँ, चामल, दाल, बेसार आदि इत्यादि गरेर। राष्ट्र ब्याङ्कले चाहिँ सबै वस्तुको एकमुष्ट एउटा सूची निकाल्छ होइन। उसले निकालेको सूची चाहिँ यति रुपियाँ प्रति किलो अथवा प्रति लिटर भन्ने होइन। उसको चाहिँ त्यो वस्तुको जुन एउटा डालो हुन्छ, खाद्यान्न वस्तु होइन, बच्चा बच्चीको पढाउने खर्च, स्वास्थ्यको खर्च, यातायातको खर्च, सञ्चारको खर्च, मनोरञ्जनको खर्च आदि इत्यादि सबै गरेर निकालेको सूची हो। त्यस कारणले बजारमा खाद्यान्नको भाउ बढ्ने बित्तिकै सबै त्यो मुद्रास्फीतिमा चाहिँ आउँदैन। तर के छ भने यो यसपालि चाहिँ तपाईँको मैले अघि भन्दै थिएँ, यो हाम्रो चाहिँ के हुन्थ्यो भने विगतको 20औं 30औं वर्षको इतिहास हामीले हेर्दाखेरि, मैले पहिले पनि हेर्थेँ अहिले पनि हेर्छु, भारतको मुद्रास्फीति दर र हाम्रो मुद्रास्फीति दर उस्तै उस्तै हुन्थ्यो। एकदम धेरै फरक पऱ्यो भने 1% भनौँ न, भारतमा 5 भयो भने हाम्रो 4.5 देखि 6सम्म।
भारतमा 5 रुपियाँमा कुनै वस्तु पाइयो भने हामी कहाँ
त्यो होइन मुद्रास्फीति दर चाहिँ।
दर चाहिँ
भारतमा 4% भयो भने हाम्रो भनौँ न 3.5%देखि 4.5% हुन्थ्यो। तर अहिले आएर चाहिँ भारतमा 4-5% हुँदा हामी 7% 8%सम्म गयौँ। गर्दाखेरि यो जुन फासला बढ्यो भारत र
यो बढ्नु कारण कालोबजारी नै हो त,
यो बढ्नुको कारण चाहिँ बजार छाडा भयो, बजार छाडा भयो।
छाडा तन्त्रको बजारमा।
किनभने बजारमा जुन मुख्य आपूर्तिकर्ताहरू हुन् अथवा जो आयातकर्ताहरू हुन् खाद्यान्न वस्तुको, उनीहरूलाई कुनै त्रास न उपभोक्ताबाट त्रास भयो न हामीलाई सरकारले कारवाही गर्छ, यही मौका हो हामीले चाहिँ भाउ बढाइहालौँ।
जस्तो हामी के देख्छौँ भने सर, उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, CNI जस्तो छन् नि, जुन नेतृत्वदायी निजी क्षेत्रका संस्थाहरूले पनि त्यति गम्भीर भएको देखिएन यसमा।
यो कुरामा निजी क्षेत्र गम्भीर भएन, किनभने यो मैले भने जुन 5-7 वटा ठुल्ठुला खाद्य वस्तुका आपूर्तिकर्ता छन् नेपालमा, तिनीहरू सबै उद्योग वाणिज्य महासङ्घका सदस्य हुन् होइन, अथवा नेपाल उद्योग परिसङ्घका सदस्य हुन् या नेपाल उद्योग वाणिज्य त्यो सङ्घ भन्नेका चाहिँ सदस्य हुन् होइन। त्यसमा चाहिँ हजुर
सर, म एउटा कुरा सोध्न चाहेँ फेरि, बजेटमा कर्मचारीको तलब वृद्धि भएको छ यो पटक होइन, र श्रमजीवी व्यक्तिहरूको चाहिँ जीवन महँगो भएर गयो, कठिन हुँदै गयो।
हजुर
यसरी यो एकजना अर्थशास्त्रीले कसरी यसलाई बजारमा तालमेल गर्ने? अब
हो, त्यो यो तपाईँले एउटा जटिल कुरा उठाउनु भयो। यसको के छ भने हिजो अस्ति अर्थमन्त्रीज्यू कस कसको मैले पत्रिकामा पढाइ पनि थिएँ, प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो क्यारे बजेट लागू हुन्छ साउन 1 गतेदेखि होइन। अब अहिले त 73-74 को बजेट सुरु नै भएको छैन होइन, सैद्धान्तिक छलफल भयो तर बजेटको कारोबार त सुरु भएको छैन, विनियोजन माथि दफावार छलफल पनि भएको छैन, अहिले कसरी बढायो भन्ने हुन्छ।
भएको छैन,
त्यहाँनिर एउटा के हुन्छ भने हामी अर्थशास्त्रमा यो अपेक्षित मूल्य वृद्धि भन्छौँ, इन्फ्लेसनरी एक्सपेक्टेसन भन्छ त्यसलाई। त्यस कारणले यो मुद्रा वृद्धि मुद्रास्फीतिको दर चाहिँ तपाईँको त्यो बजारमा पैसा गइसकेपछि होइन, उपभोक्ताहरूले र व्यवसायीहरूले ए ल कर्मचारीहरूको तलब बढेको छ 25%, अनि आयकर छुटको सीमा 1 लाखले बढाइएको छ होइन, अनि वृद्ध भत्ताहरू आदि त्यो पनि दोब्बर गरिएको छ भन्दाखेरि चाहिँ उनीहरूले ए अब चाहिँ हामीले यो बढाउन सक्छौँ, बढाउन पाउँछौँ भन्ने जुन अपेक्षा हो, त्यो अपेक्षा त आजैदेखि बजेट आएकै दिनदेखि सुरु भयो, साउनदेखि।
बजेट लागू हुन्छ साउनदेखि, तर व्यापारीहरूले एउटा न्यू बहाना बनाएर,
तर जुन एउटा मुद्रास्फीतिको अपेक्षा चाहिँ बजेटले कायम गर्छ अथवा मुद्रा प्रदायको वृद्धि दरले त्यसले सङ्केत गर्छ होइन। त्यसैले गर्दाखेरि त्यसले केही न केही प्रभाव चाहिँ पारेको होला अहिलेको जुन बजार छाडा जस्तो देखियो।
जस्तो यहाँले भर्खरै भन्नु, अहिले पनि भाषणमा व्यवहारमा प्रधानमन्त्री अर्थमन्त्रीले धेरै कार्यक्रमहरू ल्याउनु भएको छ, तर जनताको जीवन चाहिँ कष्टकर बन्दै गएको छ, महँगो हुँदै गएको छ, बेरोजगारी बढेको छ, मूल्य वृद्धि बढेको छ। एउटा श्रमजीवी व्यक्तिले बिहान बेलुका कमाएर खानुपर्ने वर्ग छ, त्यो असाध्यै मूल्य वृद्धिको चपेटामा छ।
यो त श्रमजीवी मात्रै होइन, यो मुद्रास्फीतिले सबभन्दा असर गर्ने चाहिँ जुन स्थिर आम्दानी भएका मान्छेहरू हुन्छन्, कर्मचारी भए, हामी जस्तो पेन्सनरहरू भयौँ होइन, बुढापाकाहरू भए, अब उसले पाउने पेन्सन त त्यति नै हो होइन, तलब पनि त्यति नै हो, तर मुद्रास्फीति बढ्दै जाँदाखेरि उसको क्रय शक्ति घट्दै घट्दै जान्छ होइन। त्यसपछि तपाईँले ठिकै भन्नुभयो श्रमिकहरू होइन, श्रमिकहरूको पनि अब दैनिक आम्दानी गरेर बाँच्नुपर्छ। र यसमा पनि भनौँ न मौद्रिक नीति पनि वित्तीय नीति पनि हामीले तथ्याङ्क हेऱ्यौँ भने गैर जिम्मेवार छैन। तपाईँले हेर्नुभयो भने मुद्रा प्रदायको वृद्धि दर नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क
जस्तो यो एउटा सन्दर्भ पनि छ, महत्त्वपूर्ण समय छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदैछ, यहाँ लामो समय राष्ट्र ब्याङ्कको काम गर्नुभयो, यसपालि बजेट आइसकेको छ।
हो
अब मौद्रिक नीति कस्तो आउनु पर्ला, यहाँको सल्लाह सुझाव के छ?
होइन। अब एउटा मलाई असाध्यै पिर परेको विषय चाहिँ के हो भने नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 र ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063, यो ऐन आएपछि राष्ट्र ब्याङ्कको प्रभावकारिता बढेको थियो बजारमा। तपाईँ हामीहरूले देखेकै हो, यो नेपाल बङ्गलादेश ब्याङ्कमा 63-64 साल कहिले हो एकचोटि रन भयो, त्यो मान्छेहरू रन भनेको आफ्नो पैसा झिक्न भैरवा, नेपालगञ्ज, काठमाडौँ सबैतिर गए, ब्याङ्क बन्द हुन्छ भनेर होइन। त्यति बेला राष्ट्र ब्याङ्कले त्यसको व्यवस्थापन आफ्ना हातमा लिएर स्थितिलाई काबुमा राखेको थियो।
त्यस्तै तपाईँको यो गोर्खा विकास ब्याङ्क के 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 लिक्विडेसन गर्यो राष्ट्र ब्याङ्कले, र उसको प्रभावकारिता अलिकति बढेको थियो। त्यस्तै तपाईँको यो 66-67 सालतिर हो क्यारे, अधिक तरलता हुँदाखेरि होइन, बेपत्ता मात्रामा सुन आयात हुँदाखेरि, घर जग्गामा व्यापक रूपमा कर्जा हुँदाखेरि राष्ट्र ब्याङ्कले हस्तक्षेप गरेर बजारलाई एउटा ठिक ठाउँमा ल्याएको थियो। अब अहिले जुन यो ब्याङ्क तथा वित्तीय संस्थामा यो संसदको औद्योगिक उद्योग व्यवसाय समितिले जुन एउटा राष्ट्र ब्याङ्कको ऐनको प्रस्तावना विधेयकमा हेरफेर गर्यो त्यो आपत्तिजनक छ। त्यसले गर्दा भोलि राष्ट्र ब्याङ्कको प्रभावकारिता र त्यसले गर्दा राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत समग्र अर्थतन्त्रमा पार्ने प्रभावलाई ठुलो एउटा
भनेपछि राष्ट्र ब्याङ्क गम्भीर हुनु पर्यो यति बेला।
चुनौती दिएको छ। र राष्ट्र ब्याङ्क मात्रै होइन, यो त अर्थतन्त्रमाथिको चुनौती हो, यो समग्र वित्तीय प्रणालीमाथिको चुनौती हो। यसमा तपाईँ पनि सतर्क हुनुपर्छ, म पनि सतर्क हुनुपर्छ, जान्ने बुझ्ने मान्छे सबै सतर्क हुनुपर्छ र राष्ट्र ब्याङ्क चाहिँ विशेष रूपले सतर्क हुनुपर्छ।
केशव आचार्य वरिष्ठ अर्थशास्त्री हुनुहुन्छ। दर्शकवृन्द, आज हामीले उहाँसँग मूल्य वृद्धि, अहिले बजारमा आम उपभोग्य वस्तुको मूल्य वृद्धि भइरहेको छ, यो विषयमा के कारण बढिरहेको छ र सरकारको उपस्थिति हुनु पर्यो, बलियो उपस्थिति चाहियो र यसलाई अनुगमन गर्ने निकायहरू चाहिँ सक्रिय हुनु पर्यो भन्ने कुरा उठाउनु भएको छ।
हो।
सर, यो विषयमा यहाँले धेरै महत्त्वपूर्ण विचार राख्नुभयो, हामी आभारी छौँ।
ल नवराजी, तपाईँलाई पनि यो न्युज 24 परिवारलाई पनि मेरो तर्फबाट धन्यवाद।
बजार भाउ मूल्य वृद्धिका कारणबाट अहिले मुद्रास्फीति जुन रूपमा बढिरहेको छ, यसको विषयमा हामी विस्तृत रूपमा आउनेछौँ र बिजनेस फोरम आजलाई यति नै। हस्त।